गाईलाई गोठमा बाँधेर, गाई गोठमा बाँधेर आफू चाहिँ माइकमा ए गाई त बाँध्यो ढुङ्ग्रोमा मही छैन भनेर गीत गाइबसेर थोडी मही हुन्छ। यहाँ घाँस काट्नुपर्छ, हाल्नुपर्छ, तब पो ढुङ्ग्रोमा दुध दही घिउ मही सबै भेट्छ त, होइन? अब कसरी काट्ने भनेर सोच्दै होला। अब म काटेर देखाउँदैछु र यहाँ हेर्दै जाउँ दादाले के गर्छ रब्रोले। र साथीभाइ, यो जुन पछाडि देख्दै गरेको जग्गा छ, यो बारदेखि उयो बारसम्म यहाँ चाहिँ हाम्रो नाग पूजा गर्ने जग्गा हो। अहिले हो भने पानी उम्रेको छ हो। यो पानी चाहिँ बर्खामा खालि 2 महिना मात्रै, यो अब दसैँ पछाडि सुकिहाल्छ। तर यहाँ अब यो जुन जङ्गल छ यहाँ कोही पनि पस्दैन हाम्रो घरको। यहाँनिर हामी पूजा गर्छौँ होइन, नाग पूजा, लु पूजा। र यसलाई सफा गरेर चाहिँ म चाहिँ के अहिले ठिकै एउटा आइडिया पाएको छु। टक्कै लु पूजा यो सफा गरेर यो रोपिदिने, अनारस रोपिदिने। किनभने यो अनारस चाहिँ अरू जग्गा रोप्दा मिल्दैन, यसले बारीमा काम गर्दाखेरि उयो गरिदिन्छ। त्यसले गर्दा यो जग्गालाई सट्टै सफा गर्छु, जङ्गललाई टक्कै अनारस रोप्छु हो। मेरो यहाँनिर कति भन्दा 3टा काम हुने रहेछ। गाईको घाँस निक्लिन्छ, सुँगुरलाई चारो निक्लिन्छ, अनि यो सफा भएपछि अनारस यहाँ फल्छ है। मैले पहिला पनि तपाईँहरूलाई भनिहालेको थिएँ, कुनै पनि चिज आफ्नोमा छैन, कसैकोमा छ, ल्याएर रोपिहाल्ने। अस्ति यो अनारस खाएर केटाहरूले फ्याँक्नु आँटेको रहेछ हो, खै यहाँ ल्याऊ म लिएर जान्छु भनेर मैले लिएर आएँ हो। र अब म यो जङ्गल सबै सफा गर्दैछु होइन साथीभाइ। त्यस्तै छ। गोरुलाई त काट्नु पर्दैन, गोरु त चरिहाल्छ हो। गाईको लागि चाहिँ अब अहिले फिलहाल फेरि आमा छैन, आमा सिलगढी जानुभएको छ हो। गाईलाई घाँस काट्नै पर्छ हो। ल अब घाँस कसरी काट्ने भन्ने विषयमा चाहिँ सिकाउँछु है म। पहिला सुरु त अब यो बताउनु पऱ्यो। यो त देखेको सबलाई थाहै होला यो के हो। ड्राइभर भाषामा यसलाई चाहिँ हाफ स्ट्रिङ भन्छ, फुल स्ट्रिङ चाहिँ अर्को हो है। अन्त यो चाहियो पन्जा, गम्बुट हुनु पऱ्यो हो। अन्त घाँस चाहिँ कसरी काट्ने त बहिनी ढुङ्ग्रोमा मही निकाल्नुको लागि भन्दा यसरी पक्र्यो हो, झ्याम झ्याम यो खालको दिनुपर्छ कि एकैछिन हुन्छ यो सफाइ गर्नु, छिटो खालको क्या यो चाहिँ। एकैछिनमा हुन्छ। यहाँ रहेछ फेरि सुनबारुला, यसलाई सुनबारुला भन्छ साथीभाइ हो। यसले दियो भने चाहिँ फेरि 2-3 दिन भिडियोमा अनुहार नदेखाए पनि हुन्छ। यसको लागि चाहिँ अब मैले यहाँ रेडी गरेको छु दबाई। यसले हिर्कायो भने चाहिँ भिडियोमा अनुहार नदेखाए पनि हुन्छ। यो चाहिँ हो हाम्रो झोसलाइट। झोसलाइट बालौँ त, झोसलाइट बल्यो होइन, शपथ ग्रहण गर्नु पर्ला। ला ल काम तमाम। अर्को जग्गा कहाँ छ अरे?
ए तल्लोपट्टि।
कहाँ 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 खोइ?
उही पत्तामा।
कहाँ? कुन चाहिँ पत्ता?
ऊ मुनिपट्टिको पत्तामा।
यो?
अँ।
यो त खतरै पो रहेछ क्या हौ। यो त अरिङ्गल पो त।
अरिङ्गल त अन्त।
हैट, यसले भेटायो भने त ठहरै हुन्छ नि हौ।
ऊ माथि झन् ठुलो छ गोला यत्रोपट्टि।
कहाँ? अब
त्यो सक्दैन अरिङ्गल।
यस्तोले भेट्यो भने चाहिँ साथीभाइ भिडियो नबनाए पनि हुन्छ नि एक महिना जस्तो।
ए मरेको छैन रहेछ।
कहाँ?
भुइँतिर सबै।
ए बन्चरो त थट। काम गर्दा चाहिँ हतियार यस्तो भयो भने चाहिँ अल्छी लागेर आइहाल्छ नि त। छैन बन्चरो हतियार ठिक छैन कि। काम गर्दा चाहिँ हतियार तगडा हुनुपर्ने हो। पुष्पा मुभीको अल्लु अर्जुनले लगेको थियो सापाठी मागेर, नर्जा ल्याइदिएछ नि मोराले। कस्तो खालको मोराहरू रहेछ अन्त। यस्तो हुन्छ हौ बस्तीको जिन्दगी साथीभाइ। एक प्रकार मजा पनि छ, एक प्रकार दुःख पनि छ क्या।
हो, अस्ति लडाएर राखेको निकाल्नु नभ्याएको कि यहाँ साह्रो अप्ठ्यारो गरे आज यसले। यो साइड नकाट्नु अरे नि त आमाले, राखिदिनु भनेको छ हो। जिम यही हो हाम्रो साथीभाइ, कमान बस्तीको मान्छेको चाहिँ जिम खाना यो हो। यो खालको पसिना निक्लेपछि त मान्छे ठिकमा आइहाल्छ नि। सुगर प्रेसर डायबिटिस पेसेन्टहरू चाहिँ म भएकोमा पठाउनु साथीभाइ। बेसी होइन, 102 महिनामा रेडी बनाएर पठाइदिन्छु। यो खालको डेली घाँस दाउरा गराई, बारी खनाई, ढुङ्गा फुटाई। ए साँच्ची भन्दा पनि साथीहरूले कमेन्टमा गोरु के छ कसो छ दा, गोरुको हेर्नुपर्ने थियो भन्नु भएको थियो है। गोरु चाहिँ तपाईँको ठिकै छ अहिले। त्यो ठुलो गोरु पहिला ल्याएको पनि खुट्टा काटेको त्यो जाति भयो हो। र गोरुको भिडियो वाक्कै भयो होला भनेर चाहिँ अहिले मैले नहालेको, हिजो अस्ति गोठसोठ बनाएर राखेको छु हो। कहिले हुन्छ अब हाल्नेछु साथीभाइ है। आम्बो हो, पसेन। कहाँ पसेको? हट। ल ल। अहिले चाहिँ अनारसको बिउ निकाल्दैछ अलिअलि।
हुँदैन, एकैचोटि हाल्नुपर्ने।
सिङ्गल सिङ्गल निकाल्दैन, एक एकवटा हो, त्यस्तोलाई एक एकवटा गर्नुपर्छ।
यसरी
काट्नुपर्छ नि त हौ। अब बिगाऱ्यो नि काटेन भने त फेरि।
झऱ्यो। यसरी।
अघि भचाइहाल्यो नि त माथिबाट हातले। ऊ सबै भचाएको छु।
खै होइन, यो हुँदैन।
त्यस्तो त कुनि है।
यो त हुन्छ होला, यो राख्नु। तिमी बचाउ न।
खोइ छोड, म निकाल्छु।
खान्छ।
अब यसरी काट्नुपर्छ नि त, यसरी भचाउँछ, सबै बिगाऱ्यो नि त्यहाँ। यहाँ थुप्रो छ हौ साथीभाइ, झन्डै यहाँ 1, 2, 3, 4, 5वटा छ एकै जग्गामा। काट्नुको अल्छीले उसले भचाइदियो नि त, रड्डी गरिदियो नि। किन रोप्नु घरमा चिज फलफुल भनेर चाहिँ अब कतिले सोच्छ होइन। अब यस्तो हो कि अब हामी बस्तीको मान्छे, हाम्रो गाउँमा मेरोमा नभएको चिज अरूकोमा हुन्छ होइन। प्रायः प्रायः त छ रोपेको। अम्बक फली पनि राखेको छौँ यहाँ, काउलो, आँप, आरुचा हो, धेरैवटा चिज त छ हो। तर के हुँदो रहेछ साथीभाइ भन्दा नि, अब केटाकेटीहरू छ घरमा, कोही बेला अब आफ्नो मान्छेहरू पनि आउँछ, कसैकोमा केही चिज हुँदा क्या माग्नु जाँदा नि, तपाईँकोमा यस्तो चिज छ भनेर भन्दा उसले छ पनि भन्दैन, छैन पनि भन्दैन, हुँदैन पनि भन्दैन हो, चुपो लागेर बस्छ। अनि मलाई चाहिँ हो त्यो रड्डी लाग्छ क्या। त्यसले गर्दा चाहिँ अब यसो टाइम पाउँदा चाहिँ आफ्नोमै गाडिराख्ने हो। के हो र साथीभाइ खास कुरा चाहिँ, इस धेरैवटा बिउ निक्ल्यो अहिले चाहिँ हो। यो यस 1, 2, 3, यो त हुँदैन होला। 4, 4, 5, 6, 7वटा। जाउँ। अब अहिले हो भने चाहिँ साथीभाइ मैले सब सफा गरिसकेको छु अनारस रोप्ने जग्गा। यो जग्गा हाम्रो युजलेस भइरहेको थियो हो। यहाँ सुँगुरको चारो पनि निक्ल्यो, घाँस पनि एक भरि टन्नै निक्ल्यो, दाउरा पनि निक्ल्यो, जग्गा पनि खाली भयो हो। औ अलिसा कमन, अब हामी सबै हो अनारस रोप्दै जाउँ। यो अनारस रोपेपछि चाहिँ यो जग्गाहरूमा झारहरू पनि उम्रिँदैन नि त हो। ए यो पनि निकालेछ साथीभाइ। यसपालि अनारस रोप्दैछु, अर्को पालि फलेको र खाएको पनि देखाउने छु है तपाईँहरूलाई। यो पानी बसोस् भनेर बर रोप्यो हो, बरको जराले झन् पहिरो चलाउँछ त्यो, ए पानी हराउँछ भनेर बर काट्यो। धोक्रे फुल रोप्नु अरे, यो धोक्रे फुल पनि रोप्यो, यो पनि बसेन। अहिले केरा रोप्नु अरे, अब केराले पनि भएन। ऊ त्यो लाबरको रुख रोप्नु भने लाबरको रुख पनि रोप्यो, त्यसले पनि भएन हो। अब चाहिँ अनारस रोप्दैछु म, अनारस रोप्दैछु हो। हेरौँ अब अनारसले चाहिँ के हुने हो। पानी नबसे तापनि यसो खानु पायो भने त भयो नि त। सिलगढी जाँदा बाघपुलमा अन्त यतिको 50 रुपियाँ माग्छ अन्त गोराहरूले। केटाकेटीले फेरि त्यस्तै चिजहरू चाहिँ खानु मन गर्छ क्या, बाटोमा खान्छु कि खान्छु भन्छ हो नानीहरूले। नानीहरूले मागेको कुरो नदिनु पनि भएन हो। त्यो ऊमाथि चाहिँ एउटा फुल छ काँडा कि बगनबेली, त्यो चाहिँ अब आमालाई सोधेर मात्रै काट्नुपर्छ। हाम्रो घरमा चाहिँ फेरि कतिवटा कुरो चाहिँ आमालाई सोध्नै पर्छ नि त, नभए आमाले यस्तो गाली गर्छ कि एक दिन मात्रै कराउँदैन नि त, ढिलो रिस मर्छ बोजूको। आमाको डर त मान्नै पर्यो, बाउ छैन हो, त्यसले गर्दा चाहिँ अनारसै अनारस फलोस्। ओके साथीभाइ, अहिले हो भने यो अनारस रोपाइ चाहिँ सक्यो मेरो हो। अब गोरु भएकोमा जानुपर्छ, गोरु माथि बाँधिरहेको थियो अघि बिहान। अन्त फेरि आज जिपीमा पनि काम छ, के 100 डेजको के गर्नुपर्ने अरे हो। आमा छैन, आमाको लागि अलिकति त्यो इन्कम सर्टिफिकेटहरू पनि चाहिरहेछ बुढो पेन्सनको लागि हो। साँच्ची भन्दा पनि अस्ति मैले जुन एउटा भ्लग तपाईँहरूले हेर्नुभयो, त्यो एउटा नानीलाई will chair दिनुभएको, गिफ्ट दिनुभएको थियो, त्यो भ्लग हेरेर मलाई फोन गर्नुभएको थियो हाम्रो माथि ब्लक अफिसबाट, तकदाह आरआर ब्लक, हाम्रो रङ्गली रङ्गली एटको ब्लक अफिस तकदाहबाट। उहाँले चाहिँ यहाँ हाम्रो ह्यान्डिक्याप विकलाङ्गहरूको सरकारी जुन सेलेरीको कामहरू गर्नुहुँदो रहेछ र कतिजनाको छैन भने म भएकोमा सम्पर्क गराइदिनुहोस् भनेर भन्नुभएको थियो। र मेरो जति पनि एरियाको सोरेङ, तकलिङ, चेक्रा, मङमाया, लिङलिङ है, र यो क्षेत्रको अनि अन्य जग्गाहरूको पनि कतिजनाको छैन भने चाहिँ अब ब्लक अफिसतिर गएर तपाईँहरूले आफ्नो ब्लकमा गएर सोध्नु सक्नुहुनेछ। साथै यहाँको चाहिँ यो एरियाहरूको चाहिँ हाम्रो ब्लकमा पर्ने चाहिँ मलाई सोझै यहाँ कन्ट्याक्ट गरेर सोध्नु सक्नुहुनेछ। मलाई कन्ट्याक्ट गर्नुभयो भने म उहाँको नम्बर दिन्छु है, उहाँले गरिदिनु हुँदो रहेछ है। यो एउटा सरकारी सहुलियत हो, सबैले पाउनुपर्ने अधिकार। त्यसले गर्दा तपाईँहरूको छेउमा कोही त्यस्तो व्यक्ति छ भने, बिचराहरूले पाएको छैन भने, कसै त अब गाउँमा त्यस्तै हुन्छ बुढाबुढीहरू अब होइन, बोल्नु नसक्ने, कान सुन्नु नसक्ने, अब हरेकवटा हुन्छ नि त्यो क्या, जुन अब विकलाङ्ग अब एउटा ह्यान्डिक्याप भनेपछि चाहिँ सबै भएको, अब मतलब त्यस्तो बिमारहरू भएको, कसैको हात खुट्टा राम्रो नलाग्ने, उहाँहरूको लागि विशेष गरी है। र त अब यस्तै छ अहिले हो भने गाउँ बस्तीको जिन्दगी। मैले अस्ति पहिलाको भिडियोमा पनि भनेको थिएँ तपाईँहरूलाई, मेरो प्रायः भिडियो चाहिँ मेरो हाम्रो समाज युट्युब च्यानलमा आउने गर्छ। पहिला त्यहाँ आउँछ, त्यहाँबाट मात्रै एक दुई दिन बाद चाहिँ पेजमा आउने गर्छ। त्यसले गर्दा चाहिँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस् है, किनभने तपाईँले पहिलोचोटि भिडियो आएको याद पाइहाल्नुहुन्छ है। हवस् त, त्यस्तै छ जिन्दगी अहिले। भोलि पर्सि अनारस खानु आउनुहोस् होला है साथीभाइ। ओके, बाई बाई। यस्तै छ आजको।
Rob Bro Vlogs.
Vlogs.
Subscribe his channel.
Okay. From Ghana.
From Cameroon. From Cameroon.
Cameroon, Cameroon.
From Cameroon.
Your name?
Ambassa, Ambassa, Ambassa.
Ambassa. Bakalum.